यस्तो छ, उनीहरूको पनि मैले कुनै यो वैकल्पिक भनेर नयाँ दलहरू भनेर कुनै एउटा सम्भावना भएको, एकदम नयाँ भिजन भएको, नयाँ परिकल्पना भएको, मोरल अथोरिटी भएको त्यस्तो एउटा पनि देखिरहेको छैन। नयाँ भन्नाले अब मान्छेले अब कुलमान भन्छ, कुलमानको उहाँको चाहिँ विगतको इतिहास के छ त्यसलाई पनि हामीले केलाउँ। उहाँ चाहिँ अब चिप प्रोपोगन्डा गरेर उहाँले चाहिँ उज्यालोको नायक भनेर प्रचारित गरियो, तर यथार्थ के देखियो भने अहिले जस्तो मन्त्री भएर पनि उहाँको पालामा इन्डियासँग इन्डियाले भनेको भन्दा पनि महँगो दरमा बिजुली चाहिँ एग्रिमेन्ट गर्दाखेरि नेपाललाई झन् झन् 43 करोड रुपियाँ चाहिँ के छ भने नेपाललाई घाटा हुने हो। त्यो पैसा त त्यो बदमासी उहाँले गर्नुभयो। अर्को कुरा के छ भने उहाँ चाहिँ एमडी हुँदाखेरि विद्युत प्राधिकरणको जानकारहरूले बताउँछन् र त्यसको नामसहित नै आएको छ कि उहाँका सारा भाइ भतिजा जम्मैको नाममा कम्पनी खोलेर, हाइड्रो कम्पनी खोलेर स्वार्थबाजी नै गरी। हेर्नुहोस्, यो एउटा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको सिरियस इस्यु हो। अनि त्यो सबै ठेकाहरू कसलाई एवार्ड गराउनु हो? आफ्नै नातेदारहरूलाई एवार्ड गराउनु हो। कन्स्ट्रक्सन कम्पनीहरूमा करोडौँ करोडौँ रुपियाँको चाहिँ किन्न लाउनु हो। त उहाँले आफ्नो सबै स्याडो कम्पनीहरू क्रिएट गर्नुभयो। त उहाँको त राम्रो देखियो, उहाँको त के छ भने एउटा करप्ट ब्याकग्राउन्ड देखियो नि त, होइन? अब अर्को एकदमै अर्को त 200वटा पार्टी दर्ता भएको छ। अब कसको के सिद्धान्त हो, कसको नेता को हो, के हो भन्ने कुरा त्यो त बुझ्नै गाह्रो छ।
अहिले त्यो नयाँ दलहरूमा एकताको।